सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुनेछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 27 गते आज रविवार र चन्द्रमाले ज्येष्ठ कृष्ण पक्षको अष्टमी तिथि, धनिष्ठा नक्षत्र, ब्रह्मयोग, तैतुलकरण आनन्दादि योगमा मातङ्ग योग रहेको छ भने मकर राशिमा चन्द्रमा बिहान 8 बजेर 18 मिनटसम्म रहनेछन्। तदुपरान्त चन्द्रमा कुम्भमा पुग्नेछन्। दिनमान 33 घडी 24 होला। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6 बजेर 42 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिला सुस्ती, स्वास्थ्य बाधा, अनावश्यक यात्रा जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयोजनमा वृद्धि भएर जान्छ। पारिवारिक, सामाजिक, राजनीतिक सबल रहेका छन्। दिन शुभ पर्द रहेको छ। मिथुन राशि, मिथुन राशिले तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मानित जस्तो योग ग्रहले बनाएको छ। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाएको छ। दिन शुभ पर्द देखिन्छ। सिंह राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। कन्या राशि, कन्या राशि तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। तुला राशि, तपाईँको वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। मित्रबाट विश्वासघात, अनावश्यक यात्रा, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, बौद्धिक दक्षता वृद्धि भएर जानेछ। व्यापार, बिजनेस, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन् भने छोराछोरीको नयाँ सुखद समाचार प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। धनु राशि, मित्रहरूको विश्वास पर्दा कार्य योजना पर्न सक्छन्। अनावश्यक लगानी, लगानीको दुरुपयोग र यात्रामा पनि विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ र घर जग्गा सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने सावधानीपूर्ण तरिकाले लगानी गर्नुहोला। दिन मध्यम खालको रहेको छ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग सेवा प्राप्त हुनेछ। वाहनयान, पशु बाहिर कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। कुम्भ राशि, वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। र अन्तिममा मीन राशि। मीन राशिले तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा प्रवेश छन्। गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।